भिडियो बनाउनु।
पुलको माथि पनि मान्छे हिँडिरहेका छन्। आदरणीय जनसमुदायहरू, त कोही मान्छे नदीमा हिँडिरहेका छन्। यो हाम्रो दृश्य हेर्न सक्नुहुन्छ। म युट्युबमा सवार गर्नेछु। के त भने यो सल्यानको घुइयाबारी भन्ने ठाउँ हो। यो वार्ड नम्बर 5 मा पर्ने रहेछ। एकदम विकट बस्ती हैन। यहाँ सबैले सक्दो सेयर गर्नुपर्ने। तपाईँहरू जहाँ जहाँदेखि हेरिरहनु भएको छ, विदेश पनि हुन सक्नुहुन्छ, नेपालको कुनै पनि कुनाहरूमा पनि हुनुहुन्छ भने हाम्रो पेज लाइक गर्न नबिर्सिनुहोला। कमेन्ट सेयर अनिवार्य छ। तपाईँको सुझावले केही हामीलाई निष्कर्ष मिल्नेछ। दिक्तेल बजार, दिक्तेल बजार, दिक्तेल बजार, तपाईँको सोल्टिनी दिक्तेल बजार, हरायो मन कि प्यारीलाई यहाँ। टाढैबाट नयन जुलाई आउँदी सतुनी त, कमल मेरो मुटु पाइर दाउँदी सतुनी त। टाढैबाट नयन जुलाई आउँदी सतुनी त, कमल मेरो मुटु पाइर दाउँदी सतुनी त। टाढैबाट नयन जुलाई आउँदी सतुनी त, कमल मेरो मुटु पाइर दाउँदी सतुनी त। चामल किन्ने पैसो छैन पिठो पठाइदिनु आमा। चामल किन्ने पैसो छैन पिठो पठाइदिनु आमा। साबुन लुगा धुनी साबुन किन्ने पैसा छैन रिटो पठाइदिनु आमा। साबुन किन्ने पैसो छैन रिठो पठाइदिनु आमा। आदरणीय जनसमुदायहरू, हामी यो सल्यान जिल्लाको अति विकट घुइयाबारी भन्ने ठाउँमा आएर दृश्य अवलोकन गरिरहेका छौँ। दृश्य र्याङ्क भन्ने ठाउँ, कालीमाटी गाउँपालिका र्याङ्क भन्ने ठाउँको एनकेएफ ग्रुपबाट आएर हामी स्टाफहरू आएर हामी यहाँको दृश्य अवलोकन गरिरहेका छौँ। जुन दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ, चौतर्फी जङ्गलै जङ्गलले भरिएको, बिचमा बबई नदी सललल बगिरहेको र यताउता खोला खाप्टाहरू आएर गाउँ बस्तीहरूलाई एकदम क्षति पुर्याएको कारणले गर्दा यहाँको जनसमुदायहरू एकदम पीडितमा छन्, दुखितमा छन्। उहाँहरूलाई आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो सक्दो सहयोग तपाईँहरूको के रहनेछ भन्नुहुन्छ भने होइन, हामीले पैसा माग्न खोजेको होइन तपाईँहरूबाट। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। के त लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। एनकेएफ ग्रुप, सुर्खेत।